नमस्कार, पावर अफ टकमा स्वागत छ। म सौरभ सिंह थापा। अहिले नेपाली राजनीति कता जान्छ, के हुन्छ ठ्याक्कै भन्न सकिने अवस्था छैन। यद्यपि वैशाख 21 को निर्वाचनको मिति नजिकिँदैछ। राजनीतिक दल र नेताहरू ध्रुवीकरणको बाटोमा छन्। यही बेसोमा नेपाली कङ्ग्रेसको काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन छ। मिलेका वैकल्पिक दलहरू छुट्टिएका छन्। यो समग्र परिस्थितिलाई कसरी हेर्ने, आज यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ वातावरणविद तथा इन्जिनियर डाक्टर खेतराज दाहालसँग। उहाँ समसामयिक राजनीतिक विषयमा बडो चासो, चिन्ता लेख्ने र बोल्ने गर्नुहुन्छ। आज उहाँसँग मूलत राष्ट्रिय राजनीतिका बहुआयामसँग जोडिएका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद छ।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले तपाईँ र म संवाद गर्दै गर्दा काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन छ, चलिरहेको छ। महामन्त्री दोयले यसको उद्घाटन गरेका छन्। हस्ताक्षर अभियान जारी छ, त्यहाँ भाषण भइरहेको छ। सबैभन्दा पहिले यो गगन विश्वले छेडेको विद्रोह कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ, अब के हुन्छ?
अब यस्तो, धन्यवाद छ तपाईँलाई। जटिल यो प्रश्न चाहिँ आफैमा धेरै जटिल छ। यो क्षणिक विद्रोह होइन, यो चाहिँ उकुसमुकुस भएको उद्वेलित भावना पोखिएको हो। असाध्यै धेरै थिचोमिचो भयो। एउटै व्यक्तिले सत्ता सञ्चालन गरिरहने, कार्यकर्ताको कुरा नसुन्ने, कुर्सीमा मै मात्रै विराजमान भइरहनुपर्छ भन्ने सोचकाले पार्टीको हालिमुहाली गरे, नेतृत्व तहमा बसे, अरूलाई चान्स दिएनन् भन्ने विषयको विद्रोह हो। र काङ्ग्रेस पार्टीभित्र नेपालको अब राजनीतिको कुरा गर्दाखेरि नेपालमा राजनीतिको सुरुवात गर्ने पार्टी काङ्ग्रेस पार्टी नै रहेछ। जेठो पार्टी हो, यसमा दुई मत छैन। र हामीले कहिले प्रजातन्त्र भन्छौँ, कहिले लोकतन्त्र भन्छौँ, उस्तै उस्तै अर्थ हो। राजा हटाएपछि लोकतन्त्र भन्न थालेका हौँ, तर प्रजातन्त्र केही लोकतन्त्र भनौँ या प्रजातन्त्र भनौँ, खुला रूपमा बोल्न पाउने, अब रिस राग छल कपट सबैमा हुन्छ नै, तर केही भनौँ भने पनि सरी भनेपछि त्यो हिजोको रिसलाई मेटिने, त्यसले बिर्सिने एक खालको प्रजातान्त्रिक संस्कार चाहिँ काङ्ग्रेसभित्र छ। यिनीहरूको विद्रोह भनेको जुन गगन र विश्वप्रकाशले विद्रोह गरे भन्ने त्यो उनीहरूको विरोधीहरूले भन्ने हो, विद्रोह होइन। काङ्ग्रेस पार्टीभित्रको वैधानिक व्यवस्था हो। त्यो व्यवस्था अनुकूल उनीहरूले माग गरेका हुन् र उनीहरूले पहिला पार्टीभित्र राम्रोसँग सहज ढङ्गले माग गरे, यो जाउँ, यो विशेष महाधिवेशन गरौँ भन्दाखेरि नमानेपछि अनि यो हस्ताक्षर सङ्कलन अभियान, यी सबै कार्यक्रमहरू आजको जुन देख्न पाउँछौँ हामी सिन, यो भनेको उनीहरूको त्यो प्रजातान्त्रिक हक अधिकार जुन पार्टीको विधानमा उल्लेख छ त्यो प्रयोग गर्न नदिने भनेर सभापतिको हुइप भएपछि भएको परिणाम हो।
अब यसले कहाँ पुर्याउँछ त? जस्तो नयाँ पुस्ताका नेता र कार्यकर्ताहरू यो विशेष महाधिवेशनको पक्षमा देखिए, महामन्त्रीको पक्षमा देखिए, तर स्थापित अर्थात् अहिलेको लोकको भाषामा बुढा नेता भन्छन् नि, ती बुढा नेता फेरि यो विशेष महाधिवेशनको विपक्षमा उभिए, कार्यक्रममा पनि सहभागी भएनन्, यसको विपक्षमा अभिव्यक्ति दिइरहेका छन्। कहाँ पुर्याउँछ अब काङ्ग्रेसलाई यसले? दुई ध्रुवमा त प्रश्न छ नि त।
अब एउटा कुरो के हो भन्दाखेरि तपाईँको यो कुर्सी मोह भनेको ज्यादै ठुलो हुँदो रहेछ। काङ्ग्रेसको मात्रै हामी उदाहरण नदिउँ कि कुनै पनि पार्टीको, नेपालमा भइरहेको कुनै पनि पार्टीको नेताले जो अध्यक्ष छ अथवा कोही महासचिव होला, जे जुन जुन नामले विराजमान भए पनि प्रमुख भएर बसेको मान्छेले सहज ढङ्गले कुर्सी छोडेर आफ्नो नेतृत्व अरूलाई हस्तान्तरण गर्न नसक्ने, नदिने यो परम्परा रहेछ। नेतृत्वको विकास पनि नगराउने, म पछिको तँ छस् है, यसरी काम गर्नुपर्छ भनेर नेतृत्व विकास आफू पछिको त्यो पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यो गरेको कुनै पनि पार्टीमा देखिँदैन, कुनै पनि पार्टीमा। तपाईँ माओवादीको भन्नुहोस्, एमालेको भन्नुहोस्, काङ्ग्रेसको भन्नुहोस्, अब हुँदै जाँदा राप्रपाको पनि छ। राप्रपामा आए लिङ्देन, तर तिनी पुराना कमल थापाहरूको त्यहाँ पनि त थियो नि, उनीहरूले गर्नै दिन्न, म अरूलाई नेतृत्व
फेरि कमल थापाले जे गर्दै थिए लिङ्गदेनले पनि त्यस्तै त्यस्तै नै गर्दैछन्।
त्यही गर्दैछन् भनेपछि त्यो एकचोटि म त्यहाँ पुगेपछि म राजै भएर बस्नुपर्छ एउटा राजा गए क्या, एउटा राजालाई फ्यालेर लोकतान्त्रिकरण गरे, देशलाई लोकतन्त्र ल्यायौँ भने नेताहरूले, तर ती सबै नेता त्यो राजाभन्दा बढी शक्ति उपयोग गर्न चाहन्छन्, नेतृत्व दिन चाहँदैनन् दोस्रो पुस्तालाई। अनि अहिलेको यो राजनीतिक प्रश्न केमा चाहिँ जोडिएको छ भने यो धेरै चाहिँ आर्थिक दरिद्रतामा जे जे अवसर लिनुपर्ने हो, जुन जुन ठाउँमा जसलाई पुर्याउनु पर्ने हो, जे आय आर्जन गर्नुपर्ने हो, त्यही कुर्सीमा बसेका ठुलाले गर्दा रहेछन्, सानाले हेरेको हेरे। जस्तै आर्जु देउबाको देखियो नि त, लुकाएको सम्पत्ति जलाएको देखियो, त्यत्रो नष्ट भयो, अब जमिन मुनि गाडेकै भनेर मैले नै चाहिँ बनाएको हो यो सुरुङ भनेर चाहिँ त्यो मिस्त्रीलेसम्म चाहिँ इन्टरभ्यू दियो, त्यो त देखियो नि। केही उनको मात्रै किन, अरू अरू नेताहरूको पनि देखियो। पैसा गन्ने मेसिनहरू देखिए घरमा, कुनै नेताको घरबाट, कुनै मन्त्रीको घरबाट पैसा गन्ने मेसिन निस्किन्छ भन्नुको अर्थ के हो? यसले के अर्थ दिन्छ त? के अर्थ दिन्छ भने उसले यति धेरै पैसा चाहिँ कमाउँदा रहेछन्, यति धेरै पैसा चाहिँ घुस कमिसन काम गरिदिए वापतको रिसोत भनौँ जुन नामले पुकारे पनि, त्यो उनलाई हातले गन्ने फुर्सद हुँदैन। मेसिनले गनेर यति लाख पुग्यो, यति करोड पुग्यो पुग्यो भनेपछि त्यसलाई राख्ने, त्यो त तल्लो पुस्ताले हेरिरहेछन् र त्यो अन्याय सहन सकेन। राजनीति भन्दा पनि यहाँ अर्थनीति ज्यादै जोडिएको छ क्या। यो देशको राजनीति अर्थनीतिमा ज्यादै जोडिएको छ, दरिद्रता ज्यादै छ। दरिद्रपनले गर्दा, दरिद्र चिन्तनले गर्दाखेरि कुनै पनि पार्टीको नेताहरू आफू पनि खुब सुखी छैनन्। उनीहरूले तल्लो लेभललाई त मान्छे गन्दै गन्दैन, सधैँ दास हो, प्रजातन्त्र नाम हो, तर व्यवहारमा चाहिँ के हो भने उनीहरूलाई दास बनाएका छन् कि। आफूलाई प्रजातन्त्रवादी भनाउँदाहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई दास बनाएको देखिन्छ।
अब यो विशेष महाधिवेशनपछि नेतृत्व नयाँ लिएर चुनावमा साँच्चीकै एउटा उत्साहजनक जनमत लिन नेपाली काङ्ग्रेस जाला कि फुटको बिन्दुसम्म पुग्ला त?
अब यो चाहिँ हेर्नुहोस् कस्तो हुन्छ भने कुनै कुनै अनुमानहरू चाहिँ नगरिहाल्न नभनिहाल्न राम्रो हुन्छ। बेलुका पानी पर्छै पर्दैन, आज आँधी आउँछै आउँदैन, बाढी आउँछै आउँदैन यो खोला भन्नुभयो भने मेरो विषयवस्तुसँग ज्यादै मिल्ने थियो। फुट्छ भन्ने सम्भावना र फुट्दैन भन्ने त्यो दुइटै बराबरै छ। अत्याचार सहन सकेनन् भने फुट्न पनि सक्छ, तर त्यहाँ फुटेकाहरू पनि जुटेको इतिहास छ। काङ्ग्रेसी पार्टी एकचोटि फुटेर जुटेको इतिहास छ। त्यो कारणले गर्दा फुटी चाहिँ नहाल्ला, तर अहिलेको सामाजिक भावना, सामाजिक मनोविज्ञान र दोस्रो पुस्ताका कार्यकर्ताहरू, युवाहरूको धारणा के हो त भने पुरानाले अब यहाँ राज्य सत्ता सञ्चालन गर्न हुँदैन, पुरानाले नेतृत्व लिनु हुँदैन, नेतृत्व लिने व्यक्तिहरू अलि हट्टाकट्टै हुनुपर्छ, दोस्रो पुस्ताले गर्ने हो भन्ने छ।
भनेको अब पार्टी नफुटे पनि जो विशेष महाधिवेशनको विपक्षमा उभिएको त्यहाँ पङ्क्ति थियो नि, सात भाइको नामले पनि बढी चिनिन्छ, ती समूहहरू अब विशेष महाधिवेशन गरिसके पछाडि विशेष महाधिवेशनले गरेको निर्णयलाई नै हामी स्वीकार्छौँ भनेर आउने परिस्थिति बन्छ।
होइन, त्यो त भइहाल्छ नि। त्यो त नेपाली काङ्ग्रेसको मैले अघि नै भने नि, एउटा प्रजातान्त्रिक अभ्यास चाहिँ कुनै पार्टीमा छ भने त्यो काङ्ग्रेसमै छ, अरू पार्टीमा छैन। काङ्ग्रेसमा त्यो चाहिँ छ। तपाईँ म दुवैजना काङ्ग्रेसको चाहिँ कार्यकर्ता भयौँ, मलाई रिस उठ्यो, तपाईँलाई दुई चार थप्पड हाने आज रिसमा, अनि भोलि सरी है मैले गल्ती गरेँ हिजो, माफ गर्नुहोस् भन्यो भने हुन्छ भन्नुहुन्छ, तपाईँले बिर्सिनुहुन्छ। त्यो कुरो वामपन्थीहरूमा भयो भने त्यो आजीवन बिर्सिँदैन। अरू पार्टीको हेर्न बाँकी छ, अरू पार्टीको हेर्न बाँकी छ।
अब नेपालका पुराना राजनीतिक दलहरूप्रति सकिने कि सच्चिने भन्ने प्रश्न उठिरहेको सन्दर्भमा अब काङ्ग्रेसले लय समात्ला, आशा गर्ने ठाउँमा काङ्ग्रेस उभिएला?
यस्तो हो, अनुमान हो, जेसुकै गर्न सक्छौँ हामी, तर यो पार्टीको लामै इतिहास छ। अब बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई जस्ताले स्थापना गरेको पार्टी हो। यो समाप्तै भएर सबै नामनिशानै मेटिन्छ भनेर चाहिँ मैले अनुमान गर्न सक्दिनँ, किनभने अरू जुन जुन नयाँ देखिए एउटा भावनामा बगेका पार्टीहरू छन् के, भावनामा भएको अनि नयाँ न्यू जेनेरेसनको सेन्टिमेन्ट लिएर के, जेनजी भने के हो त, नयाँ हो नि त, अति नयाँ हो नि त्यो त, नवयुवा, ती व्यक्तिहरूको धारणामा बगेको केही पार्टीहरू छन्।
नवयुवा।
उनीहरूकोमा के छैन त, भन्दा जाँगर छ, उत्साह छ, तर भिजन मिसन गोल भन्छ क्या प्रोजेक्ट चलाउनेहरूले। भिजन मिसन गोल के हो त? त्यो दस्तावेजहरू हामी कहाँबाट सुरु गर्छौँ, कहाँ पुग्छौँ भन्ने त्यो लिखितममा छैन, बकितम मात्रै भएर हुँदैन, सबै कुरा लिखितममा चाहिन्छ। त्यो कारणले गर्दाखेरि काङ्ग्रेस लोपै भएर जान्छ, समाप्तै भएर जान्छ होइन त्यो।
त्यसो भए नेपाली काङ्ग्रेसको अब भावी प्रधानमन्त्री तर्फबाट भावी प्रधानमन्त्री र पार्टी सभापति गगन थापा अनुमोदित हुने सम्भावना देखियो।
अब यस्तो हो, हामीले अनुमान गर्न सक्छौँ
त्यहाँ त उपस्थितहरूले पनि नारा लाउँदै थिए गगनको पक्षमा।
होइन। त्यहाँ यस्तो कुरा के हो भने गगन थापा सशक्त युवा नेता हुन् भन्ने कुरोमा दुई मत भएन। अनि यो देशमा प्रधानमन्त्री नै बन्ने, सभापति नै बन्ने भन्ने कुरो चाहिँ फेरि पनि यो आर्थिक दरिद्रता ज्यादै भएको मुलुकमा चाहिँ बाह्य हस्तक्षेप हुन्छ, बाहिरबाट भइरहेको हुन्छ, भित्रभित्र भइरहेको हुन्छ, बाहिर हामीले देख्दैनौँ, लगाम कोसँग छ भनेर हामीले देखेका हुँदैनौँ। एकैचोटि परिवर्तन हुन्छ क्या। जेनजी आन्दोलन पनि एकै दिनमा भएको होला र होइन, त्यो कैयौँ महिनाको कैयौँ लामो समयसम्मको अभ्यास छ, त्यहाँ धेरै लगानी छ, त्यसै भएको आन्दोलन होइन त्यो। त्यस्तै अब एमाले भनौँ, नेपाली काङ्ग्रेस भनौँ, राप्रपा भनौँ, यी पुराना पार्टीहरू हुन्। यो पार्टीहरूमा नेताहरू छन्, अनुभव छ, यिनीहरूका कमजोरी छन्, राम्रा पक्ष पनि छन्। यो पार्टीमा को सभापति बन्छ त, पार्टीको मुख्य मान्छे को बन्छ भन्ने कुरोमा अब धेरै बाहिरको राजनीतिले त्यति काम गर्दैन। तर प्रधानमन्त्री को बन्छ भन्ने कुरो चाहिँ हाम्रा देखिने नदेखिने धेरै शक्तिहरूको हात हुन्छ।
अब काङ्ग्रेसको यो विशेष महाधिवेशनले नेपाली राजनीतिलाई कतातर्फ धकेल्न खोज्दैछ, अब के हुन्छ?
काङ्ग्रेसको राजनीतिले के गर्दा भने काङ्ग्रेसले प्रजातन्त्र छ है, यो जुन विशेष महाधिवेशनले भनेको दिएको सन्देश के हो भने हामीमा प्रजातन्त्र छ है, यो चाहिँ हाम्रो आफ्नै पार्टीभित्रको नेताको विरोध गर्न पनि पाइन्छ, विरोधको आवाज निकाल्न पाइन्छ, यहाँ प्रजातन्त्र छ, प्रजातान्त्रिक बाटोबाट हामी जान सक्छौँ भन्ने खालको सन्देश यसले दिन्छ। र यो हुने बित्तिकै काङ्ग्रेस धराशायी नै भयो, सिद्धियो, त्यो चाहिँ होइन।
अब त्यो विपक्षी समूहले के गर्ला त? जो शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइरहनु भएको थियो, त्यसै गरी कृष्ण सिटौलादेखि यता थुप्रो नेताहरू त त्यहाँ हुनुहुन्छ नि त, अब के बन्छ त परिस्थिति? त्यो
अब के हो भन्दाखेरि तपाईँको कुनै काम
निर्वाचन आयोगसँग पुग्छ यो
कुनै काम कति समयसम्म गर्ने भन्ने हुन्छ कि, कुनै काम कति समयसम्म गर्ने, सास अन्तिम सास फेरुन्जेलसम्म गर्ने कि एउटा अवधि गरेर छोड्ने। शेरबहादुर देउवा पनि उहाँ 80 वर्ष एभव, 80को दशक उहाँको सकियो, 80 कटिसकेको मान्छे। अरू जसको नाम भन्दै हुनुहुन्छ ती 80 कटिया छन् कि छैनन्, 70 चाहिँ कटिसकेका हुन्। भनेपछि अब उनीहरूलाई स्याहार सम्हार गर्ने, औषधि लिएर झोलामा बोकेर हिँड्ने, सायद उहाँले चाहिँ आफ्नो कोही सेवक सेविका बोकेर सँगसँगै लिएर हिँड्नुहुँदो हो। झोला औषधि, ल बुवा, ल दाई, ल फलाना, यो टाइम भयो तपाईँको त औषधि खानु पर्यो, कोही प्रेसरको खानुभयो, सुगरको खानुभयो भनेर सम्झाइ सम्झाइ त्यो सेवकहरूले औषधि खुवाइदिने होला। त्यही व्यक्तिहरूले राजनीति गर्नुपर्ने भने युवालाई किन नदिने? अहिले अब तपाईँले जसको नाम लिनुभयो, केही व्यक्तिहरू त्यो हदबन्दी लाग्यो के, उही कुनै जमानामा चाहिँ भूमि सुधार लागू भएको थियो देशमा, 25 बिघा हदबन्दी लागेको थियो नि, त्यस्तै जग्गाको हदबन्दी लागे जस्तै मान्छेको पनि काम गर्ने उमेरमा हदबन्दी लाग्छ कि, हदबन्दी लाग्यो। अब सक्नु नसक्ने कुरो पनि म चाहिँ ओगटेर हुन्छ। राजनीति गर्ने मान्छे जति बढी चिन्तन र दौडधुप अरूले सायद कमले गर्नुपर्छ यदि राम्रो नेता छ भने, भन्दा त्यो चाहिँ उमेर अनुसार हुन्छ। त्यो 80 कटेको मान्छेले दौडधुप गर्ने, 70 कटेको मान्छेले दौडधुप गर्ने र 50 र 60को बिचकोले गर्ने दौडधुपमा त फरक छ नि त, इनर्जी नै फरक हुन्छ क्या, त्यो ऊर्जा नै हुँदैन।
भनेको अहिले काङ्ग्रेसका महामन्त्री द्वयले जे गरिरहेका छन् एउटा प्रजातन्त्र बचाउनको निम्ति ठिक गरे, अर्को कुरा भनेको उनीहरू जुन उमेर समूहमा छन् साँच्चीकै सक्रिय राजनीति गर्न सक्ने र परिणाम निकाल्न सक्ने समयमा छन् भन्ने निष्कर्ष हो।
होइन, यो म चाहिँ फेरि पुरानाको विरोधी नयाँको धेरै समर्थन भएर बोलेको छैन, तपाईँले त्यस्तो अर्थ पनि नलाउनु होला। के चाहिँ हो भने मैले अघि नै भने नि, काम गर्ने हदम्याद हुन्छ क्या।
जीवनको हदम्याद पार भयो, एउटा थरीको हदम्याद पार भएपछि नगर बाबा, औषधि झोलामा बोकेर औषधि खाँदै अनि भाषण गर्दै नगर, औषधि खानु नपर्नेलाई चाहिँ भाषण गर्न देऊ, काम गर्न देऊ भन्ने चाहिँ आशय मेरो हो। र अहिलेको महाधिवेशन चाहिँ के अरे यो विशेष महाधिवेशन चाहिँ यो गलत छैन, प्रजातान्त्रिक प्रक्रिया नै हो, विधान सम्मत नै हो।
भनेको नेतृत्व चुन्ने अवस्थासम्मै पुग्ला त?
अब विधानले त दिएको छ नि त, नेतृत्व चुन्न पाइन्छ भनेर।
फेरि उता दल, चुनाव चिन्ह र पार्टी सभापतिको हस्ताक्षर शेरबहादुर देउवाको छ। अब मनोनयन दर्ताको समय पनि करिब नजिक नजिक पुग्न थालिसकेको छ भने त अब के हुन्छ त? फेरि नेतृत्व चुने पनि अब फेरि यसमा त प्राविधिक पाटोहरू पनि छन् नि त, कसरी जाला त नेपाली काङ्ग्रेस अब?
अनि त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ अब चुनाव लड्ने सिलसिलामा नै त्यो भयो। दुईटा कुरो आयो यहाँ के। एउटा चाहिँ यो विशेष महाधिवेशनले परिणाम के दिन्छ, काङ्ग्रेसको नेतृत्व कसले लिन्छ भन्ने एउटा प्रश्न आयो। अर्को चाहिँ ल नेतृत्व चेन्ज भयो भने अब त्यो उम्मेदवारमा चाहिँ सिग्नेचर गर्ने, उम्मेदवार छनौट कसले गर्ने, को पर्ने भन्ने दुईटा कुरा आयो क्या। अहिले हामीले एन्सर दिनुपर्ने यिनै दुईटा प्रश्नमा हो। के हो भने यो देशमा निर्वाचन आयोग भन्नुहोस् कि देशको प्रधानमन्त्री भन्नुहोस् कि प्रधान न्यायाधीश भन्नुहोस्, जनताले बनाएको हो, जनताले बनाएको हो। उनीहरूले त्यस्तो भयो भने, त्यस्तो अवस्था पर्यो भने यिनै नेताहरूले बनाएका हुन् ती वरिष्ठ पोस्टका सबैलाई, त्यो अवस्थामा त्यो म्याद फेरिन सक्छ, त्यो अवधि बढ्न सक्छ, बढाउन सक्छन्, त्यो पावर उनीहरूसँग छ,
भने यदि फरक नेतृत्व आयो भने मनोनयनको दर्ता वा निर्वाचनको मिति सर्न सक्छ,
सर्न सक्ने सम्भावना छ।
अब त्यसो भए पुरानो पुस्ता अथवा भनौँ जो विशेष महाधिवेशनको विपक्षमा रहिरहेको कित्ता छ त्यो चाहिँ नयाँ नेतृत्वलाई स्वीकार्ने परिस्थिति काङ्ग्रेसभित्र बन्ने वातावरण तपाईँले देखिरहनु भएको छ।
के हो भने नि दुईटा बाघहरू एकदम झगडा गर्छन्, अनि जसले जित्छ अनि जित्ने चाहिँ अब गर्जिन्छ, हार्ने लुसुक्क हिँड्छ जङ्गलतिर। यो हामीले जियोग्राफिक च्यानल हेर्नुहोस्, बेला बेला त्यो देख्नुपर्छ, देखिन्छ। दुईजना एकदम बलिया दादाहरू कुस्ती खेले, एउटाले अर्कोलाई म तँलाई सिद्ध्याउँछु भनेर लागेको हुन्छ, तर दुइटैले त गर्दैन, एउटाले हार्छ, हारेपछि कि त उसले सरी भनेर जान्छ या त मैले हारेँ भनेर हार स्वीकार गरेर खुरुखुरु आफ्नो बाटो लाग्छ।
परिस्थिति त्यही हुन्छ यहाँ पनि।
परिस्थिति त्यही हुन्छ।
अब अलिकति नयाँसँग जोडिएको सन्दर्भमा जाउँ न। यो जेनजी आन्दोलनपछि अझ नेपालमा विकल्पको राजनीतिमाथिको बहस तीव्र गतिमा बढ्यो। त्यही सिलसिलामा रवि लामिछाने जेलबाट छुटे अनि रासोपामा कुलमान घिसिङदेखि बालेन्द्र शाहसम्मका समूहहरू समायोजित भए। तर अहिले कुलमान घिसिङ त्यहाँ अट्न नसक्ने परिस्थिति बन्यो। यो विकल्प नामको राजनीतिक मार्केटिङलाई कसरी हेरिरहनु भएको छ? प्रचार त ठुलो छ।
अब के हो भने हेर्नुहोस्, तपाईँ र म दुईजना यहाँ कुरा गरिरहँदा मानौँ हामीले यहाँ भएका वर्तमान दलहरू कसैलाई मन पराएनौँ, हाम्रो सहमति भयो, लौ न दाहालजी एउटा दल खोलौँ भन्नुभयो तपाईँले, हुन्छ नि त खोलौँ, दल त 24 घन्टा त पुरा हुन्छ, खोल्न सकिन्छ। दल खोल्दैमा हुँदैन कि, दललाई टिकाउनको लागि ज्यादै गाह्रो हुन्छ, सङ्गठन विस्तार गर्न, सङ्गठन बनाउन ठुलो समस्या हुन्छ। तपाईँको प्रश्न आयो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन कुलमानसँग जोडिएको, यी तिनटै उस्तै उस्तै प्रकृतिका मान्छेहरू चाहिँ हुन्, तर अलिकति दलप्रति बढी लगानी भएको, राजनीतिमा बढी लगानी भएको, केही चिन्तन भएको चाहिँ तिनटालाई रोज्नु पर्यो भने त्यो चाहिँ उनी हो, रवि लामिछाने नै हो, उसँग त्यो छ।
अब कुलमान घिसिङ त्यहाँ नअट्ने परिस्थिति कसरी बनेछ यसो मिहिन ढङ्गले विश्लेषण गर्दा?
अब यहाँनिर नअट्ने र अट्ने भन्ने चिज के आयो भने नेपालको संविधानमा प्रधानमन्त्री सहित जम्मा 25 जनाको मन्त्रीमण्डल हुन्छ भनेर लेखिएको छ। यो देशमा यो 25 जनालाई 1 2 3 नम्बर गर्ने, तर सबैलाई प्रधानमन्त्री बनाइदिने हो भने सबै अड्थे होलान्। अब त्यहाँ 3 जना छन्, प्रधानमन्त्री पद एउटा छ, तिनटैलाई वरिष्ठ हुनु पर्यो।
प्रधानमन्त्री पद एउटा छ,
कुरो के हो भने यो देशमा काङ्ग्रेसमा जे भयो माओवादीमा नि त्यही हो, एमालेमा नि त्यही हो, त्यही कुरो रवि लामिछानेकोमा कुलमानमा गयो।
पदीय भागबन्डा मिल्न नसकेर, कुलमानजीले खोजेको जति रवि लामिछानेले पुर्याउन नसकेर उनले त्यहाँबाट छुटकारा लिए, उनी कित्ताकाट गरे, कुरो त्यति हो।
त्यो कित्ताकाटले रासोपालाई कहाँ पुर्याउँछ, कुलमानलाई कहाँ पुर्याउँछ त?
अब यस विषयमा चाहिँ अलिकति अलि गहिरिएरै हामीले सोच्दाखेरि रासपा भनेको अलिक पुरानो हो, अलिक केही ग्रासरुट लेभलमा पुगिसकेको पार्टी हो। कुलमानजी गरिसकेका छ र कुलमान घिसिङजीको पार्टी चाहिँ भर्खरै उदाएको पार्टी हो, भर्खर उज्यालो छर्दैछ, भर्खर उदाएको हो।
वडा वडासम्म उसले सङ्गठन विस्तार गरिसकेका छ।
त्यसैले त्यो उहाँको आकलन के हुन्छ भने तपाईँलाई कहीँ पुर्याउनको लागि एउटा बलियो क्रेन चाहिन्छ क्या सरकारको, तपाईँलाई जहाँसुकैको जीएम बनाउन सक्ने, योजना आयोग पुर्याउन सक्ने, राजदूत पुर्याइदिने अथवा कहाँको के प्रमुख बनाउने हो, क्रेन चाहिँ चाहियो एउटा, तपाईँको उचालेर लगिदिन्छ त्यहाँ। कुलमानजी सक्षम मान्छे हो, राम्रो इन्जिनियर हो, त्यसमा दुई मात्रै छैन है, किनभने त्यही समूहको मान्छे म हो। तर राजनीति भनेको सबैले गरेर गरिँदैन। सक्षम इन्जिनियरले राजनीति गरेर राजनीति हुन्छ अथवा इन्जिनियरिङ नपढेकोले गरेको राजनीति राजनीति हुन्छ भन्दा अनुभव हो। सबभन्दा ठुलो ज्ञान भनेको चाहिँ अनुभव हो। इन्जिनियरहरूलाई राजनीतिक ज्ञान हुन्छ नै मैले भन्दिनँ, चासो राख्नेलाई होला, चासो नराख्नेलाई हुँदैन। आफ्नो काम गर्ने, त्यसैमा रमाउने, त्यसैमा बाँच्नेलाई हुँदैन। अब कुलमानजीको विश्लेषण र रवि लामिछानेको विश्लेषण अथवा बालेनको विश्लेषणमा तीन थरी चाहिँ फरक छ। रवि लामिछाने जनतासँग केही भिजेका मान्छे हुन्, बालेन ऊ ऱ्यापर अथवा गीतकार सङ्गीतकार पनि हो, इन्जिनियर हुन्, ऊ पनि इन्जिनियरै हुन्। उनी चाहिँ बाहिर समाजमा भिजेको होइन कि युवाहरूसँग फेसबुकमा नेटवर्कमा चाहिँ भिजेको मान्छे रहेछन्। उनको फरक छ।
सञ्जालीय ब्रान्ड
उनको सञ्जाल ब्रान्ड हो, उनको ब्रान्ड नै फेसबुक हो। तर एउटा अचम्म लाग्छ, जनतालाई उनीप्रति क्रेज छ। बालेन आयो भनेपछि त्यही ठाउँमा प्रधानमन्त्री राष्ट्रपति हिँडिरहेछन्, त्यही ठाउँमा बालेन बालेन जिन्दाबाद भनेर बालेन आएकोमा खुसी छ, प्रधानमन्त्री राष्ट्रपतिलाई वास्तै छैन। त्यस्तो पनि कार्यक्रमहरू देखियो। बालेनप्रतिको क्रेज छ,
भनेको बालेन र रवि लामिछाने चाहिँ एकै ठाउँ बस्ने, एउटै दललाई लिएर जाने सम्भावना छ।
यिनीहरू छ होइन, यिनीहरूको सम्भावना छ। कुलमानजीको पनि नभएको होइन, पदीय भागभन्डा नमिलेको मात्रै हो। पदीय भागभन्डा मिलेको भए उनी बस्थे। यस्तो हो क्या, तपाईँ टेलिभिजन सपोज यो टेलिभिजनको तपाईँ संस्थापक हुनुभयो, यो सबै चिजहरू संरचना तपाईँले बनाउनु भयो, म चाहिँ पछि आएर लौ न मलाई पनि यहाँ मिसाउ न भने अनि तपाईँले जसो तसो लौ न त यति लाख लगाउनुहोस्, मिसिनुहोस्, मिसाउनु भयो।
मिसाओ
अनि आएको एक महिना नभइकन तपाईँको त्यो सबै जिएमसिएम पद तपाईँले के गर्नुहुन्छ त्यो सबै मैले खोज्न थालेँ भने के हुन्छ? त्यो त पच्य हुँदैन नि, कुरो भएको त्यति हो।
हो। अब अवस्था के होला त? जस्तो कुलमान घिसिङ छोडेर गइसकेपछि बालेन्द्र शाह पनि कतै त्यो पार्टीमा नआउने, समाहित नहुने सम्भावना त बन्दैन।
होइन, त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भने हामी दुईजनाको झगडा भयो भने अर्को व्यक्तिको पनि हामीसँग झगडै हुनुपर्छ भन्ने छैन नि। मेरो पो शत्रु होला, तपाईँको त हुँदैन नि।
अब सरसर्त नेपाली राजनीतिलाई हेर्दा त आज विशेष महाधिवेशनलाई हेर्दा र उता रासोपाले गरिरहेको सम्पूर्ण तयारीहरू हेर्दा त नेपालको आगामी चुनावी नारा त दुई प्रधानमन्त्रीलाई देखाएर पो हुने भयो त। एउटा बालेन्द्र शाह, अर्को गगन थापा। अब नेपाली राजनीति कता जान खोज्दैछ, के हुन्छ?
अब यो अहिलेको जनचाहना चाहिँ तिनजनाकै हो, बालेन्द्र शाह, त्यसपछि गएर रवि लामिछाने। अब कुलमानको पनि तेस्रो नम्बरमा नाम चाहिँ आउँथ्यो। कुलमानको राजनीति जगतमा भन्दा पनि उनी बिजुली इन्जिनियर हुन् क्या, उनले लोड सेडिङ घटाएका हुन्, दुई मत छैन। अब फेरि जान थालेको छ झ्याप्प झ्याप्प। उनको चाहिँ टेक्निकल ज्ञान धेरै माथि हो, उनको राजनीतिक ज्ञानभन्दा टेक्निकल ज्ञान माथि हो। राजनीतिक ज्ञान यो तिनवटालाई तपाईँले चाहिँ विश्लेषण गर्दाखेरि राजनीतिक ज्ञान बढी भएको मान्छे भने रवि लामिछाने नै हो।
अनि रवि लामिछाने त छोडिदिइसके, उनको पार्टीको अब प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह हो।
होइन, मैले बुझेँ, बालेन्द्र शाह चाहिँ उनको पार्टीको प्रधान चाहिँ ऊ प्रस्तावित प्रधानमन्त्री हो। किन हो त भने रविको मुद्दा चल्दैछ नि त, उनी क्लिन चिट पाएका छैनन् नि त अदालतबाट। त्यो क्लिन चिट पाएको भए कुरो अर्कै हुन्थ्यो, क्लिन चिट नपाएको कारणले उनले छोडिदिएका।
अब नेपाली राजनीतिमा यसो हेर्दा बालेन्द्र रवि लामिछाने, अब रवि सभापति भए, बालेन्द्र प्रधानमन्त्रीको प्रस्तावित क्यान्डिडेट भए, यता गगन थापा पनि करिब प्रधानमन्त्रीको रूपमा पार्टीले अगाडि बढाउने विशेष महाधिवेशनले त्यो सम्भावना देखिन्छ र एमालेबाट ओली छन् भनी अब नेपाली राजनीतिको पल्ला कतातर्फ भारी होला त?
यस्तो छ तपाईँको,
गगनदेखि बालेन्द्रसम्मले त यी पुराना नेता अझ बढी केपी ओलीप्रति त रुष्ट देखिन्छन् नि त। त्यो शैली तौर तरिका प्रति त उनीहरूको निकै ठुलो असहमति र विमति छ।
जो भए पनि एउटा अनुमान चाहिँ के गर्नुहोस् भने जनताले पुरानो अनुहारलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको छैन। पुरानो अनुहारलाई प्रधानमन्त्री मात्रै होइन, मन्त्रीको रूपमा हेर्न चाहेको छैन। अब यो पार्टीगत राजनीतिमा, अब दलीय राजनीतिमा भनौँ, मतको आधारमा सत्तामा जाने भएको हुनाले हामीले नचाहँदा नचाहँदै अब भोट पनि किनबेच हुन्छ यो देशमा। यो सचेत ठाउँमा नहोला, गाउँ गाउँमा अहिले पनि किनबेचकै राजनीति चल्छ। जसले अकुत सम्पत्ति कमाएका छन्, बोरामा हालेर राखेका छन् अथवा कोठैभरि पैसै पैसा राखेका छन्, तिनीहरूलाई त एउटा कोठाको पैसा खाली गरिदिए भइगयो नि, सबै त भोटर्स किन्न सक्छन्। यस्तो अवस्थामा पुरानो अनुहार नजाला भन्न सकिन्न, तर जनचाहना चाहिँ त्यो होइन। जनचाहना चाहिँ पुरानो अनुहार नजाओस्, नयाँ अनुहार आओस्, सत्ता सञ्चालन गर्ने भन्ने नै हो अहिलेको जनचाहना।
अब अहिले नेपाली राजनीति जसरी यो बिन्दुमा छ, यसो इतिहासलाई हेऱ्यो भने ठुल्ठुला राजनीतिक परिवर्तन छन्, तर ती परिवर्तनहरू संस्थागत छैनन्। परिवर्तन भएका छन् तर त्यसले परिणाम दिन सकेको छैन। त्यसो हुँदा 20 वर्षको दौडानमा व्यवस्थै परिवर्तन र 10-10 वर्षको दौडानमा राजनीतिक कम्पन आएको देखिन्छ। आज हामी करिब त्यही 10 वर्षको कम्पनको वरिपरि घुमिराखेको देखिन्छ। योबाट नेपालले अब गर्ने सफर कस्तो हो? तपाईँले कस्ता दिनहरू आकलन गरिरहनु भएको छ? कता जान खोज्दैछ नेपाल?
हेर्नु, यो जान त कतै यो उडेर अमेरिका पुग्ने होइन, बुढेर बेलायत पुग्ने होइन, यो जहाँ छ त्यहीँ बस्छ। अब कुरो आयो कि भने सत्ता सञ्चालनको विधि कस्तो होला, कसको हातमा पर्छ।
अनि यसलाई कसरी पनि हेर्नु पर्ला भने अहिले विश्व राजनीति जसरी ध्रुवीकरण भइरहेको छ, तपाईँ भेनेजुएला प्रकरण देखिरहनु भएको छ, मिडल इस्टमा जसरी समस्याहरू खडा भइरहन्छन्, अमेरिकाको अहिले जुन खाले विदेश नीति छ त्यसमा अमेरिकाको सँगसँगै यता चीन र भारतहरू जसरी उभिएका छन्, बाध्यता छ, कतिपय सन्दर्भमा चाहिँ उनीहरूका आफ्ना पनि प्राथमिकता छन्। त्यो समग्र विषयलाई हेर्दा त नेपालले आफ्ना रणनीति परिवर्तन गर्नुपर्ने, प्राथमिकता तय गर्नुपर्ने, कतिपय कुराहरूलाई तोड्न र मोड्न पर्ने परिस्थितिमा त स्वाभाविक रूपमा नेपाल त होला नि त आजको दिनमा, होइन र?
एकदम हो। यो नेपालको परराष्ट्र नीति चाहिँ पहिला अहिले के गरेका छन्, पञ्चायतकालमा असंलग्न परराष्ट्र नीति भन्ने थियो कि कुनै पनि देशको पक्ष विपक्षमा बोल्दैन थियो, तटस्थ भएर रहन्थ्यो।
तर त्यति बेला त दुई ध्रुवीय संसार थियो।
दुई ध्रुवीय संसार थियो, यो तटस्थ अवस्थामा थियो। र जब बहुदल आयो, आएपछि ती परराष्ट्र नीतिहरू कता कता कहाँ कहाँ पुगे, कसलाई परराष्ट्र मन्त्री बनाउन मन लाग्छ, प्रधानमन्त्रीले चाहेकोलाई बन्ने हो, दलबाटै बन्ने हो, त्यो विषय विशेषज्ञ लगेर त्यहाँ राख्ने होइन। जानो जानेन, काम गर्न सक्छ सक्दैन भन्दा पनि पार्टीलाई कति रिझायो, पार्टीको प्रमुखलाई कति रिझायो, त्यसको आधारमा मन्त्री हुने अहिले पनि त्यही छ नि त। त्यो कारणले गर्दा अब कता जाला भन्ने तपाईँको प्रश्न जहाँसम्म छ, अब यो देशमा चाहिँ आफ्नै भित्रको प्रशासनिक व्यवस्था सञ्चालन गर्नको लागि देशको प्रशासन सञ्चालन गर्न देशको राजस्वले धान्दछ मुस्किलले। बाँकी विकासको काम गर्नलाई हातै पसार्नुपर्ने, लोनै लिनुपर्ने अवस्था चाहिँ वास्तवमा यो हो। यो अवस्था भएको हुनाले अब जोसुकै सत्तामा जाला त्यो मान्छे कसरी जान्छ त भन्दा तिनी दाताहरूको त्यो दाताहरूको आशीर्वादबाट जान्छ। त सत्तामा पुग, तँलाई हामी यो सहयोग गर्छौँ, हाम्रो लागि यो काम गर्दै तँलाई यो गर्छौँ। पर्दा पछाडि चाहिँ यो देशको राजनीति आफै चलेको छैन। मेरो अनुमान चाहिँ यो हो। यो हामीलाई उकास्ने, लडाइँ झगडा गर्न लाउने, आन्दोलन गर्न लाउने, मऱ्यो भनेदेखि नेपाली जनता मर्ने, तर त्यसको फाइदा चाहिँ पर्दा पछाडिकोले त्यो देशबाट के के लिनु छ, धुक्नु छ त्यो लिइरहने
भनेको त्यो अवस्थाबाट चलिरहेको छ।
चलिरहेछ। र यो चल्छ, यो चलिरहन्छ। किन चलिरहन्छ भने अब दुई ढुङ्गाको बिचको तरुल भनेर पृथ्वीनारायण शाहले भने जस्तै अब उता पनि दक्षिणतिर नै विशाल मुलुक पर्यो, शक्तिशाली नै हो। उत्तरतिर त अब अमेरिकालाई नै थ्रेट भएको देश पर्यो। अनि यो दुईटाको बिचको
हावाका छिमेकीहरू पनि।
त्यसैले यी दुईटा देशले नेपाललाई लिन पनि सक्दैनन् आफै, र कसैले लिएको देख्न पनि सक्दैन। किन भन्दाखेरि बफर जोन भनेर जुन हामी भन्छौँ, त्यो बफर जोन भनेको दुइटै देशको लागि अथवा त्यो संरक्षित गर्नुपर्ने एरियालाई संरक्षण गर्न छोडिएको खाली भूमि, त्यो चाहिँ बफर जोन हो कि। अब चिनलाई पनि यो भूमिले गर्दा निकै ठुलो सहयोग भएको छ, किन उसले अरबौँ अरब खर्च गर्नु पर्थ्यो सैनिकहरू सेना राखेर पहिचान गरेर, त्यो परेन। भारतलाई पनि त्यो सीमा सुरक्षाको लागि अरबौँ खर्च गर्नु पर्थ्यो, त्यो परेन। त्यो दुइटैको सीमा सुरक्षा कसले गरिदिएको रहेछ भन्दा नेपालले गरेको छ। त्यसैले उनीहरूले 2-4 अरब 10-20 करोड यसो दान दिए जस्तो गर्छन्, ओहो यति दियो, ठुलो सहयोग गरौँ हामी भन्छौँ। त्यसको भित्री रहस्य त के हो भने उनीहरूको राष्ट्रको अप्रत्यक्ष रूपमा हामीले सुरक्षा प्रदान गरेका हुन्छौँ। कुरो त्यो हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। अब विश्लेषक भन्नाले राजनीतिक विश्लेषकै त होइन, तर उही समसामयिक कुरा जाने बुझेको कुरो मैले पोखेँ, अवसर दिनुभयो, धन्यवाद छ।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।